जम्मा 4 किसिमको अन्न दूषित हुन्छ अरे क्या, त्यो अन्न खानु हुँदैन। ध्यान दिनु है, कुन कुन अन्न खानु हुँदैन। दीक्षाया, दीक्षा भनेको मन्त्र सुनाएको अन्न। त्यो मन्त्र सुनाउने बेलामा एक मानो चामल लाखा हुन्छ नि अगाडिपट्टि, त्यो अन्न कहिले खानु हुँदैन, त्यो दोषी हुन्छ। फेरि भिक्षा दान गरेको चामल त पवित्र हुन्छ, व्रतबन्धमा भिक्षा दिएको चामल हुन्छ, केवल मन्त्र सुनाएको चामल खानु हुँदैन। जुन घरमा जीव हत्या हुन्छ, जुन घरमा पशुको बलि हुन्छ, पशु हत्या हुन्छ, त्यो घरको अन्न देवता पितृलाई चल्दैन, त्यो घरको अन्नै अशुद्ध हुन्छ। यो मैले बनाएर भने होइन, भागवतको प्रमाण हो। दीक्षाय पशु संस्थाया, जसले पशु यज्ञ गर्छ नि, पशुको वध गरेर यज्ञ गर्छन्, त्यहाँको अन्न। जुन घरमा पशुको बलि हत्या हुन्छ, त्यो पशु हत्या भएको घरको अन्न, त्यो अन्न देवता पितृलाई चल्दैन। श्राद्ध नगरे हुन्छ, अरू हवन नगरे हुन्छ त्यो अन्नद्वारा, त्यति दूषित हुन्छ त्यो अन्न। दीक्षा पशु संस्था सत्रामन्यु छ सप्तम, एउटा सौत्रामणि नाम गरेको यज्ञ हुन्छ। त्यो यज्ञ अहोरात्र हुन्छ, विश्राम हुँदैन। त्यो भूत प्रेतहरूलाई साध्ने यज्ञ हुन्छ कि, भूत प्रेतहरूलाई साध्ने एउटा त्यस्तो यज्ञ हुन्छ। त्यस्तो यज्ञको अन्न पनि पवित्र अशुद्ध हुन्छ, खानु हुँदैन। अन्यत्र दीक्षितस्यापि, अरू पनि पवित्र अन्न चाहिँ दोषी हुँदैन। यी अन्न छोडेर सौत्रामणि यज्ञको अन्न खानु हुँदैन। अनि पशु हत्या, पशु बलि भएको ठाउँको यज्ञको अन्न खानु हुँदैन। अनि त्यसपछि गएर पशु हत्या भएको घरको अन्न खानु हुँदैन। त्योभन्दा बाहेक अरू पवित्र यज्ञको अन्न पवित्र हुन्छ। यो यहाँहरूले स्वर्ग प्राप्तिको लागि गरेको यज्ञ हो, अत्यन्त पवित्र छ, हामीलाई यो अन्न दिनुहोस् मागे। किन सुन्थे ब्राह्मणहरू, वैष्णव भागवतीहरू त्यस्ता आए, सुनेनन्। कोही के भन्छन्, कोही बोल्दै बोल्दैन, स्वाहा स्वाहा गरेका छन्। कोही हाम्रो देवतालाई चढाएको छैन, यी माग्ने गोपलाई दिनु हुँदैन है, दिनु हुँदैन देउला। हाम्रो देवतालाई कहाँ चढाउनु, कहाँ के गर्नु, यिनलाई अहिले दिनै हुँदैन भन्न लागे। दिएनन्। 2 घन्टा उभिए, निराश भए, फर्केर आए, प्रभु अन्न दिएनन्। भगवान्ले भन्नुभयो जाओ, विद्वानले त दिएनन्, विद्वानका पत्नीहरू छन् नि ब्राह्मणीहरू, उनीहरूले विभिन्न परिकार बनाएका हुन्छन्, उहीँ जाऊ, अब उनीहरूलाई गएर परिक्रमा गर, स्तुति गर अनि माग, जाओ। गए फेरि फर्केर ब्राह्मणका पत्नी भएको ठाउँमा गए। गएर हामी गोपालहरू हौँ, कृष्ण भगवानको आदेशले आएका हौँ, अन्न माग्न पठाएको भनेपछि ओहो लु बस बस, पहिले तिमीहरू खाओ। हेर्नु कति दया माताहरूलाई, पुरुषमा भन्दा 100 गुणा बढी दया नारी जातिमा हुन्छ। त्यति करुणा हुन्छ अरे, त्यति दया हुन्छ अरे, त्यति भाव हुन्छ अरे। उनीहरूको मन पग्लो भगवानको नाम सुन्ने साथै त्यो गोपीहरूलाई राखेर अगाउँ खान दिए, अरू खान्छौ थपी थपी अगाए। अब भगवानलाई लानको निमित्त दिनु भने बाबु तिमीहरू जाऊ, हामी आफै लिएर जान्छौँ। बास राम्रो चिज बनाएका, खिर खिरान्न हलुवा मालपुवा के के बनेको थियो, त्यो सबै पात्रमा टोकरीमा ढकीमा शिरमा राखेर हिँडे। पतिलाई सोधेनन्, पुत्रलाई सोधेनन्। जसरी पर्वतमा परेको पानी कता दगुर्छ, उँभो दगुर्छ, उँधो दगुर्छ, नदीमा पुग्न खोज्छ, त्यस्तै किसिमले उनीहरू भगवान कृष्णका तर्फ लागे। जाँदै गए, जाँदै गए, जाँदै गए, भगवानको सन्निधि भएको ठाउँ पुग्यो। भगवानलाई कस्तो देखे त्यति बेला, आहा, एउटा सखाको काँधमा हात राख्नु भएको भगवानले, अनि आनन्दले हिँड्नु भएको, जमुना तटमा घुम्नु भएको, दिव्य मुखारविन्द मुकुट कुण्डल किरीट, कति दिव्य स्वरूपको दर्शन पाए।
दर्शन पाएर हे कृष्ण न तास्म ढकिराखेर हात जोडे। भगवान सामने आउनुभयो। ब्राह्मणका पत्नीहरू सम्मान गर्नुभयो। भगवानले उत्तरीय वस्त्र ओढ्नु भएको थियो, सरक्क उतारेर ब्राह्मणका पत्नीहरूलाई लु यहाँ बस्नु भनेर आसन दिनुभयो अरे। हेर्नुहोस् त, स्वागतम ते नमस्तुभ्यम, स्वागत छ मेरो हजुरहरूलाई। साष्टाङ्ग गर्नुभयो। हे प्रभु, यो हजुरका निमित्त हामीले ल्याएको यो प्रसादी लिनुहोस्। भगवानले प्रेमले भोजन गर्नुभयो। अब त खिर, पुरी, हलुवा, मालपुवा, अचार भगवानलाई भोग लाउने बेलामा कमसेकम 5 चिज चाहिँ हुनैपर्छ अरे है। 5 चिज हुनैपर्छ। के के हुनुपर्छ 5 चिज? दाल, चामल, साग, अचार, घिउ। भएन 5 चिज। दाल, चामल, साग, अचार, घिउ। घिउ नभएको वस्तु भगवानलाई भोग लाग्दैन। एक तोला आधा तोला घिउ किन नहोस्, अनिवार्य चाहिन्छ भगवानलाई भोग लाउने बेलामा। अरू दही दुध नभए पनि केही फरक पर्दैन, तर दाल, चामल, साग, अचार, घिउ, यो 5 चिज अनिवार्य चाहिन्छ। यति चिज अरू पनि परिकार भए भोग लगाउनु कमसेकम 12 चिज पुगोस् अरे गृहस्थीको घरमा। 12 चिज भगवानलाई त्यो पुग्दैन, त्यसको आधा 6 चिज होस् अरे। एउटा दुध या दही थपेपछि 6 चिज भइगयो। त्यसमा साग दुईटा बनाइयो, अचार 2 किसिमको बनाइयो, 12 पुग्न त गाह्रो भएन, केही अप्ठ्यारो भएन। यस्ता किसिमले महाराज बडा प्रेमपूर्वकले भगवानलाई भोग लगाउनु पर्छ। विभिन्न व्यञ्जन थियो, सबै भगवानले लिइदिनु भयो। आहा, कति मिठो, कति मिठो। भगवान प्रसन्न हुनुभयो। अब हे ब्राह्मण पत्नी हो, अब यहाँहरू सवारी होस्, जानुहोस् भन्नुहुन्छ। हामी त जबरजस्ती भागेर आएका हुँ नि। पुत्रले पतिले रोकिरहेका थिए, हामी नरोकिकन आयौँ, हामीलाई स्वीकार गर्दैनन्। अब हामी तपाईँको पाउ छोड्दैनौँ, हामीलाई स्वीकार गर्नुहोस् प्रभु। भगवानले भन्नुभयो, हे ब्राह्मणी हो, यहाँका श्रीमानहरूले यज्ञ गरेका छन्, त्यो यज्ञको पूर्णाहुति गर्ने बेलामा पत्नी चाहिन्छ। पत्नी बिनाको यज्ञ पुरा हुँदैन। पति पत्नी भएर पूर्णाहुति जब तक हुँदैन तब तक यज्ञ सम्पन्न हुँदैन। त्यो हुनाले जाओ जाओ, यज्ञ सम्पन्न गर, यज्ञ सम्पन्न गर। त्यसपछि अन्तिममा शरीर छुटेपछि मेरो लोक मैले दिन्छु, ममा जोडिन्छौ, मेरो लोकमा पुग्छौ, उद्धार हुनेछ, वरदान दिनुभयो। गए भगवानदेखि अत्यन्त दुखी भएर भगवानलाई फर्किँदै हेर्दै फर्किँदै हेर्दै छोड्न मन छैन, के गर्ने? छोड्न मन नहुँदा नहुँदै पनि भगवानलाई छोड्नु परेको छ। हेर्नु, हाम्रो दामोदरी आमाले यो मुसिरको महिनामा, मुसिर महिनामा भागवत भएको थिएन यो मन्दिरमा, यो पहिलोचोटि हो म आइकन मुसिर महिनामा गरेको छु। अरू अरू महिनामा गरियो, कार्तिकमा गरियो, भदौमा गरियो, वैशाखमा गरियो, तर यो मार्ग शीर्ष महिनामा यहाँ भागवत भएको थियो। यो पवित्र महिनामा भागवत लगाउनु भयो। फेरि आज उत्पत्तिका एकादशीको दिन भागवत समाप्ति, भोलि द्वादशीका दिन पूर्णाहुति हो, कहिले पनि भएको थियो। आज ठुलो पर्व हो वर्ष दिनको। उहाँको भाग्यले त्यो दिन यहाँ नआउनु भएको भए, अन्नकोटमा नआउनु भएको भए नि त्यो सप्ताह लाग्दैन थियो। यो मुहुर्तमा अन्तै भागवत थियो, अन्तै ठेगान थियो, म अन्तै पुग्थेँ। अनि अन्यत्र पछि गरौँला भनेर रोकेर यो भागवत गरेको। यस्तो पावन महिनामा भागवत भन्दै भन्दै आनन्दले, न डगडग काम छुट्ने जाडो छ, न गर्मी छ। ल हेर्नु, माथि भगवान हो, तल भगवान बसेर सुन्नुभएको छ, आचार्यको सन्निधि छ।
बडा आनन्दले भगवानको कैकर्य भइरहेको छ। यसरी भागवत भन्दा भन्दै भन्दा भन्दै अब विश्राम गर्ने बेला भयो, तर छोड्न मन छैन, कथा भनौँ भनौँ लागेको छ। लाग्दा लाग्दै पनि अब विश्राम गर्नुपर्ने बेला भयो, के गर्ने? यस्तो पाप अहिले पछि पूजा गर्नु बस्नु, कथाको बिचमा सेवा गर्न मिल्दैन। यस्तो यो भागवत अत्यन्त दिव्य। ती ब्रजवासी ब्राह्मणीहरूलाई छोड्न मन थिएन भगवान्लाई, तर भगवान्को आज्ञा बाध्यता छोड्नै पर्यो। गए, पुगे डराउँदै डराउँदै पतिका सन्निधिमा। पतिहरूले उठेर स्वागत गरे आफ्ना पत्नीहरूलाई, धन्य हो, हामीले चिनेनौँ भगवान्लाई। ओहो, यी नारीहरूले चिने हाम्रा पत्नीहरू, हाम्रो बहुज्ञता के भयो र? ओहो, हाम्रो विद्या, हाम्रो अनुष्ठान, हाम्रो बहुज्ञता सबै धिक्कार भयो।